खप्तर छ, सेती छ, सैपाल छ, कम के छ? छन त खप्तर छ, सेती छ, सैपाल छ, कम के छ? दुर्गमको कुरा नगरौँ, अनिकाल छ, कम के छ? छन त खप्तर छ, सेती छ, सैपाल छ, कम के छ? दुर्गमको कुरा नगरौँ, अनिकाल छ, कम के छ? बझाङपछि सुदूरपश्चिमतिर लागे। स्वर्गको एक टुक्रा हो यो हाम्रो सुदूरपश्चिम। छन त खप्तर छ, सेती छ, सैपाल छ, कम के छ? दुर्गमको कुरा नगरौँ, अनिकाल छ, कम के छ? स्वर्गको एक टुक्रा हो यो हाम्रो सुदूरपश्चिम। उग्र तारा शैलेश्वरी घटाल छ, कम के छ? उग्र तारा शैलेश्वरी घटाल छ, कम के छ? दुर्गमको कुरा नगरौँ, अनिकाल छ, कम के छ? सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। नेपाली सुनाऊ कि बझाङ्गी सुनाऊ सुरुमा? सामाजिक विज्ञप्तिको लेख्नुपर्छ भन्ने धेरै माग आएको छ, म त्यही बारे सुनाउँछु एउटा गजल। दादा बिगाड्यो, बोझ बिगाड्यो, दादा बिगाड्यो, बोझ बिगाड्यो, मोबाइल खोबट्टाले। सर, दादा बिगाड्यो, बोझ बिगाड्यो, मोबाइल खोबट्टाले, हाता आङ्ला खुट्टा खोज बिगाड्यो मोबाइल खोबट्टाले। दादा बिगाड्यो, बोझ बिगाड्यो, मोबाइल खोबट्टाले, हाता आङ्ला खुट्टा खोज बिगाड्यो मोबाइल खोबट्टाले। पोहोरका वर्ष दादाकी सालकी बनिया त गए, पोहोरका वर्ष दादाकी सालकी बनिया त गए,
दादाई सालिकी।
पोहोरका वर्ष दादाकी सालकी बनिया त गए, बनिया त निकी गिरे पर्खिथ्यो, भोज बिगाड्यो मोबाइल खोबट्टाले।
वाह वाह।
बनिया त निकी गरे पर्खिथे, भोज बिगाड्यो मोबाइल खोबट्टाले। दादा बिगाड्यो, बोझ बिगाड्यो मोबाइल खोबट्टाले, हाता आङ्ला खुट्टा खोज बिगाड्यो मोबाइल खोबट्टाले। मुख मात्र कहाँ हो बिग्रिया मोबाइल खोबट्टाले? सर, मुख मात्र कहाँ हो बिग्रिया मोबाइल खोबट्टाले?
हजुर। मोबाइल फोन।
तल्ला गाउँका तिल्लो, मल्ला गाउँका प्वाले, पारी गाउँका सरोज बिगाड्यो मोबाइल खोबट्टाले। मुख मात्र कहाँ हो बिग्रिया मोबाइल खोबट्टाले? तल्ला गाउँका तिल्लो, मल्ला गाउँका प्वाले, पारी गाउँका सरोज बिगाड्यो मोबाइल खोबट्टाले। डडेलधुरा गए मोबाइली छन्, दिपाल गए मोबाइली छन्, सिलगढीकी बात गरौँ भाइ घाला दुई छन् भाइ। डडेलधुरा गए मोबाइली छन्, दिपाल गए मोबाइली छन्, सिलगढीकी बात गरौँ। दादा बिगाड्यो, बोझ बिगाड्यो मोबाइल खोबट्टाले, हाता आङ्ला खुट्टा खोज बिगाड्यो मोबाइल खोबट्टाले। मुख मात्र कहाँ हो बिग्रिया मोबाइल खोबट्टाले? तल्ला गाउँका तिल्लो, मल्ला गाउँका प्वाले, घिम्ट्याका सरोज बिगाड्यो मोबाइल खोबट्टाले। डडेलधुरा गए मोबाइली छन्, दिपाल गए मोबाइली छन्, सिलगढीकी बात गरौँ। वैशाख बिगाड्यो, जेठ बिगाड्यो, असोज बिगाड्यो मोबाइल खोबट्टाले। धन्यवाद। म अर्को नेपाली गजल सुनाउन चाहे। बेल्चा चलाउनु पर्छ, घन चलाउनु पर्छ, जसो तसो गरी यो जीवन चलाउनु पर्छ। बेल्चा चलाउनु पर्छ, घन चलाउनु पर्छ, जसो तसो गरी यो जीवन चलाउनु पर्छ। सरकारले रोजगारीको व्यवस्था नगरे,
सरकारले
सरकारले रोजगारीको व्यवस्था नगरे एक बेरोजगार सङ्गठन चलाउनु पर्छ। नेपालको फेसन हो है, सङ्गठनको चाहिँ नेपालको फेसन हो।
हो।
अहिले सङ्घ सङ्गठन नलिनु होला, यो मैले विभिन्न सङ्गठन छ तर काम चाहिँ गर्दैन कि खासमा, त्यही भएर लेखेको थिएँ। बेल्चा चलाउनु पर्छ, घन चलाउनु पर्छ, जसो तसो गरी जीवन चलाउनु पर्छ। सरकारले रोजगारीको व्यवस्था नगरे एक बेरोजगार सङ्गठन चलाउनु पर्छ। आँखामा देश, मुटुमा आमालाई राखेर, यहाँ आमा हुनुहुन्छ, मैले उहाँलाई सम्झिन चाहे।
आँखामा देश।
आँखामा देश, मुटुमा आमालाई राखेर पटक पटक यो धड्कन चलाउनु पर्छ।
वाह।
बेल्चा चलाउनु पर्छ, घन चलाउनु पर्छ, जसो तसो गरी यो जीवन चलाउनु पर्छ। थोरै पनि देशभक्ति बचेको छ भने कतै, थोरै पनि देशभक्ति बचेको छ भने कतै काम गरेर खाने चलन चलाउनु पर्छ। काम गरेर खाने चलन चलाउनु पर्छ, बेल्चा चलाउनु पर्छ, धन चलाउनु पर्छ, जसो तसो गरी यो जीवन चलाउनु पर्छ। धोकाहरूका पोका बोकेर कति दिन हिँड्ने, धोकाहरूका पोका बोकेर कति दिन हिँड्ने, अब धोकेबाजहरूका विरुद्ध आन्दोलन चलाउनु पर्छ। अब धोकेबाजहरूका विरुद्ध आन्दोलन चलाउनु पर्छ। नेपाली गजल सकियो, फेरि म आफ्नै भाषातिर लागेँ। बझाङतिर। मुइले चामल माग्दु आउन्ज्या घोका जिन्दिए, मुइले चामल माग्दु आउन्ज्या घोका जिन्दिए, भेटुन्ज्या निकेरे बोल्दिए, बर कोसेलका पोका जिन्दिए। मुइले चामल माग्दु आउन्ज्या घोका जिन्दिए, भेटुन्ज्या निकेरे बोल्दिए, बर कोसेलका पोका जिन्दिए। सोह्र लेबर गर्या रुपे तुसित फोन गर्दा सकिगए। मुइले चामल माग्दु आउन्ज्या घोका जिन्दिए, भेटुन्ज्या निकेरे बोल्दिए, बर कोसेलका पोका जिन्दिए। सोह्र लेबर गर्या रुपे तुसित फोन गर्दा सकिगए, तेरी सलाम छ बिचार छाड्डी ब्यार धोका जिन्दिए। सोह्र लेबर गर्या रुपे तुसित फोन गर्दा सकिगए, तेरी सलाम छ बिचार छाड्डी ब्यार धोका जिन्दिए। मुले चामल माग्दो आउन्ज्या धोका जिन्दिए। अन्थी गई अब निकेरे बना खाए बिचारी, अन्थी गई अब निकेरे बना खाए, अन्थी गई अब निकेरे बना खाए। जिउ बडासका मुखला गीता धोका जिन्दिए, मुइले चामल माग्दो आउन्ज्या धोका जिन्दिए। तेरा माइते मसाने मु साह्रै डर मान्नु छु, तेरा माइते मसाने मु साह्रै डर मान्नु छु, रिसका झोकोमा मसाने भोका जिन्दिए, मुले चामल माग्दो आउन्ज्या भोका जिन्दिए, भेटुन्ज्या निकेरे बोल्दिए, कोसेलका पोका जिन्दिए। घर चामलको खिर खाने झिक्क झाल लागिरहेछ। बुद्धुला नाम के? बझाङको भाषा बुद्धुला होला। घर सीमातिर त्यहाँको बैतडी र बझाङको सीमातिर छ, त्यही भएर त्यो प्रभाव हुनेछ। हो, घर चामलको खिर खाने झिक्क झाल लागिरहेछ। मुइले चामल माग्दु आउन्ज्या घोका जिन्दिए, भेटुन्ज्या नेकेरे बोल्दिए, बर कोसेलका पोका जिन्दिए। सोह्र लेबर गर्या रूपले तुसित फोन गर्दा सकिगए, तेरी सलाम छ बिचार छाड्डी ब्यार धोका जिन्दिए। घर चामलको खिर खाने झिक्क झाँच लागिरहेछ। दोस्या माग्दा स्वरूप मान्नु छु थोका जिन्दिए, दोस्या माग्दा स्वरूप मान्नु छु थोका जिन्दिए। हस्, मेरा दुई गजल सकिएका छन्। धन्यवाद।
थोड़ा सा कैमरा इधर घुमा लीजिए, ज़्यादा अच्छा लगेगा। और विद्या की माता अधिष्ठात्री को नमन करता हूँ, मंच की गरिमा को नमन करता हूँ। और इस जो साहित्यिक साँझ आज उपस्थित हुए हैं कुछ नए युवा कवि और आप सभी महान प्रबुद्ध लोग, और जो कहीं ना कहीं बहुत दूर दूर से आए हैं, मैं भी बहुत दूर से आया हूँ, आपके ही मित्र राष्ट्र देश भारत से यहाँ उपस्थित हुआ हूँ। मैं व्यवसाय से एक शिक्षक हूँ, लेकिन हिंदी का मैं एक विद्यार्थी स्वयं को मानता हूँ, क्योंकि जब से मैंने कविता का लेखन शुरू किया है तब से मुझे लगता है कि एक युवा में जो जोश और ऊर्जा होनी चाहिए वो मुझे आज दिख रही है। मैं यहाँ किसी को बुजुर्ग नहीं कहना चाहूँगा, आप सभी एक नौजवान हैं। जो महिला शक्ति को मातृशक्ति का रूप दिया गया है, चार पंक्तियां उनको ही निवेदित करना चाहता हूँ। हमारे देश की बेटियां कहीं किसी भी देश की हो, किसी विश्व की बेटियां हो, वो क्या कर सकती हैं, उनका मनोबल कहाँ तक बढ़ सकता है। उनका घटाना नहीं, मनोबल बढ़ाना है। उत्साहन बहुत जरूरी होता है, प्रोत्साहन बहुत जरूरी होता है। मैं चार पंक्तियां निवेदित करना चाहूँगा। माँ शक्ति आप कम रहकर भी उनकी संख्याओं से ज़्यादा अधिक है। मैं चार पंक्तियां सर्वप्रथम आपको प्रेषित करना चाहूँगा कि कोई कहता है ये दर्द भरी कहानी है। कोई कहता है ये दर्द भरी कहानी है, कोई कहता है ये अधूरी जिंदगानी है। और जिस बेटी को कैद रखते हो चार दीवारी में, वो बेटी नहीं है झांसी वाली रानी। वो बेटी नहीं है झांसी वाली रानी है। और इस परिवेश में, प्रांगण में जो हमारे सबसे बुजुर्ग माँ शक्ति उपस्थित है, उनको नमन करता हूँ, प्रणाम निवेदित करता हूँ। सीधे सीधे युवा वर्ग से आपको जोड़ना चाहता हूँ। एक युवा जोश, युवा ऊर्जा जो दिखनी चाहिए, कैसी जुड़ती है। मैं बहुत बहुत साधुवाद, धन्यवाद देना चाहूँगा आदरणीय हरीश जोशी जी का, और जिनके माध्यम से आज मैं यहाँ उपस्थित हुआ हूँ। और जितने व्यवस्था यहाँ, भोजन वोजन सब कुछ बहुत उत्तम, अति उत्तम है, सबको शुभकामनाएं देता हूँ। मैं चार पंक्तियाँ अपने माध्यम से जोड़ना चाहता हूँ आज के लिए इस कार्यक्रम में उपस्थित हुए हैं। कि तीव्र वज्र के स्वर हो तुम। मैं थोड़ा हिंदी का विद्यार्थी हूँ, शायद आपको सब समझ में आएगा, कुछ कुछ चीजें ना समझ में आए तो मेरे से प्रार्थना कि तीव्र वज्र के स्वर हो तुम, नव सूर्य न प्रखर हो तुम। तीव्र वज्र के स्वर हो तुम, नव सूर्य न प्रखर हो तुम। रात्रि के तुम भेदक हो, नवसूत्री अन्वेषक हो। काल का भी भय नहीं है, लक्ष्य भी तो तय नहीं है, ये किंतु आगे बढ़ रहे हैं, युवा इतिहास गढ़ रहे हैं। रगों में हुंकार भरने वाले युवा हो तुम। मेरी पंक्तियां निवेदित करना, आप ग्रहण करने की कोशिश करना कि आज की शाम आज कुछ अच्छा लेके जाए। कि रगों में हुंकार भरने वाले युवा हो तुम, देश प्रेम अपार करने वाले युवा हो तुम, विपदा में विस्तार करने वाले युवा हो तुम, इस समाज का उद्धार करने वाले युवा हो तुम। तुम युवा हो जो परीक्षा अंकुरित हो, संवेदी हो, न प्रभात में अंकुरित हो, और दिवाली का दीपक हो, होली का गुलाल हो तुम। गर्व करो माँ भारती के लाल हो तुम, गर्व करो माँ भारती के लाल हो तुम। और ये लाल करते क्या है कि ये युवा वही है जो आंखों में अंगार लेकर जन्मा है, ये युवा वही है जो देश प्रेम श्रृंगार लेकर जन्मा है, ये युवा वही है जो आंखों में अंगार लेकर जन्मा है, ये युवा वही है जो देश प्रेम श्रृंगार लेकर जन्मा है, ये युवा वही है जो सौ सौ दुश्मन पर भी भारी है, ये युवा वही है जो इस कलयुग में प्रलयकारी है, ये युवा वही है जो दम से चट्टान हिला भी सकता है, ये युवा वही है जो पानी में आग लगा भी सकता है। शिल्प शायद आपको समझ में आए, बहुत अच्छी समझ में आएगा कि काले काले काग संग करते छवि को भंग, तीर संग विराजते हंस का पता नहीं, आरंभ का पता नहीं, अनंत का पता नहीं, युद्ध का पता नहीं, विध्वंस का पता नहीं। वो सिंह सी दहाड़ भी है, वज्र सा प्रहार भी है, शत्रुओं को लगा हमें दंश का पता नहीं, वो प्रभु राम के प्रमाण मांगते हैं वही दुष्ट जिन्हें खुद बाप के भी वंश का पता नहीं। शायद आपको समझ में आए, लेकिन एक बात कहने की कोशिश की है, हमारे प्रभु राम है क्या? लोग अलग अलग परिभाषाएं देते हैं, लोग श्रृंगार की बात करते हैं, मैं अंगार की बात इसलिए कहने की कोशिश करता हूँ क्योंकि कहीं ना कहीं युवाओं को जोश पूर्ण होना चाहिए, ऊर्जा से पूर्ण होना चाहिए। तो चार पंक्तियां निवेदित होती है कि प्रभु राम है क्या। एक परिभाषा, छोटी सी परिभाषा देने की कोशिश की है कि प्रभु राम है क्या।
सर्वप्रथम नमस्कार सम्पूर्णमा। तपाईहरुले म आभारी छु सर्वप्रथम फरेन्द्र सरको, जो उहाँले मलाई यहाँसम्म बोलाउनु भयो र यो डोटीमा म मेचीदेखि पनि पल्लोपट्टि, मेची छोडेर टिस्टादेखि पनि पारिपट्टिबाट यहाँ महाकालीको छेउमा आएको छु हजुरहरूको निम्तोले र म हजुरहरूप्रति आभारी छु र म आभारी छु आज यति रातिसम्म बस्नुभएको सम्पूर्ण साहित्यिक मनहरूप्रति। र म विष्णु केसी, विष्णु खड्का छेत्री, सिक्किम भारतबाट। म नेसनालिटी मेरो इन्डियन हो र म नेपाली भाषी इन्डियन हो र मलाई इन्डियन हुनुमा गर्व छ र नेपाली भाषी हुनुमा पनि गर्व छ र त्यही नेपाली भाषी र मेरो नेपाली सबैजना सम्झेरै म यहाँ आएको छु र मेरो कविता म प्रस्तुत गर्न गइरहेको छु। हुन त म कविता लेख्न 3-4 वर्ष अगाडिदेखि कविता छोडेर म आख्यानतिर गएको छु, आख्यान लेख्दैछु। केही अगाडिका कविताहरू छन् र मेरो भनाइ सरले अघि कुरा राख्नुभयो, कविता माया प्रीतिको मात्रै नभएर अरू पनि लेख्नुपर्छ भनेर। मलाई कविता मैले किन लेख्न छोडेँ भने म पहिला मेरो एउटा म प्राइभेट जब गर्दाखेरि म लेख्थेँ, म विद्रोही कविता लेख्थेँ, क्रान्तिकारी कविता लेख्थेँ। जब म सरकारी नोकरीमा आएँ तब मेरो क्रान्ति लेख्न पाउन छोड्दाखेरि म यता आख्यानमा आएँ, किनकि सरकारी तपाईँहरू सबैलाई थाहै छ, सरकारी काममा अलिकति विरोधी कविता लेख्नु वामपन्थी हुन्छ होला जस्तो लागेर र म हाम्रोमा अलिक साह्रै पर्छ। र म मेरो कविता सुनाउन गइरहेको छु। कविता अलिक लामो छ, पट्याउन नमानी सुनिदिनु होला। एउटा कविता, पहिलो कविता, माइल खुट्टी र बिर्खे। बिर्खे हामी बिर्खे, सबैजना बिर्खे। जस्तो माइल खुट्टी अडिग छ उस्तै बिर्खे पनि, जस्तो माइल खुट्टी अडिग छ उस्तै बिर्खे पनि माइल खुट्टी बनाउँदै जान्छ ठेकेदार, टेक्दै अघि बढ्छ देश। कतिवटा माइल खुट्टी टेकिए उति नै एउटा बिर्खेका सपनाहरू टेक्दै जान्छ सरकार। कतिवटा माइल खुट्टी टेकिए उति नै एउटा बिर्खेका सपनाहरू टेक्दै जान्छ सरकार।
अलिक टाढा गरेर।
छातीभरि पाइलाका डोब बोकेर बिर्खेहरू, छातीभरि पाइलाका डोब बोकेर बिर्खेहरू सुनिँदैछन् है। हरेकपल्ट नयाँ डोब बनाई आफ्नो छातीको बाटो भएर सपना कुल्चिँदै जाने अनुमति दिन्छन्। छातीभरि पाइलाका डोब बोकेर बिर्खेहरू हरेकपल्ट नयाँ डोब बनाई आफ्नो छातीको बाटो भएर सपना कुल्चिँदै जाने अनुमति दिन्छन्। बिर्खेको असम्पन्नताका पाटाहरूमा आश्वासनको बिउ छरेर गएदेखि, बिर्खेका असम्पन्नताका पाटाहरूमा आश्वासनका बिउ छरेर गएदेखि सालै पछि बिर्खेहरू पाटा धाउँछन्, आशाका झोला बोकेर बाली नै नलागेर रित्तो फर्कन्छन् निराश। माइलखुट्टीबाट सुरु भएको सडकले गन्तव्य टेकिरहेछ। बिर्खेको औँलाबाट सुरु भएको महाशयले शिखर चुमिसकेछ। बिर्खेले देखेदेखिको माइलखुट्टी, यो सडकलाई सुरुवात गर्ने माइलखुट्टी जहाँको त्यही अवस्थित छ, बिर्खे जस्तै। यो सडकको किनारामा उभिएका एकपछि एक माइलखुट्टीहरू अनि भूगोलको किनारामा बसेका एकपछि एक बिर्खेहरू सधैँ तत्पर रहन्छन् स्वागतार्थ अतिथिको, सँगै सधैँ तत्पर रहन्छन् स्वागतार्थ अतिथिको। बिर्खे अनभिज्ञ छ उसको औँलाको ताकतसँग, बिर्खे अनभिज्ञ छ उसको औँलाको ताकतसँग। उसले सुनेको छैन सायद, त्यही औँला हो जसको भरमा श्रीकृष्णले पर्वत उठाए थिए देशवासीलाई संरक्षण गर्न हेतु, देश बचाउन हेतु। उसका यही औँलाले हरेक पल्ट मौका पाउँछ, उसका यही औँलाले हरेक 5 वर्ष बादमा मौका पाउँछ देश उठाउनलाई, देश बचाउनलाई। बिर्खे बेपरवाह छ, उसको एउटा स्वर र एउटा औँलाले देशमा भूकम्प ल्याउन सक्छ। ऊ हरेक दिन यथार्थको चिसो भुइँमा सुतेर सपनाको रङ्गीन दुनियाँमा उडिरहेको छ। बाँझो खेतमा ड्याम्म फुलेको इलामे पन्छाउँदै नरेगामा हाजिरा लगाउन गइरहेको छ। नरेगा भनेको भारतमा 100 दिने काम हुन्छ, जो चाहिँ कम्ती दाममा कम्ती मूल्यमा गराइन्छ त्यो काम। आश्वासनका मिठा बाचाहरू सम्झँदै सुनौलो भविष्यको दिन कुरिरहेको छ। हरेक दिन कुकुरले अभिषेक गर्ने माइलखुट्टी यात्रीलाई हरेकपल्ट उति नै मूल्यवान छ। हरेक दिन पानीले नुहाउने बिर्खे हरेक 5 साल बाद मूल्यवान हुन्छ। राजनीतिक भूगोलको धमिलो मानचित्रमा, राजनीतिक भूगोलको धमिलो मानचित्रको किनारामा बसेको ऐतिहासिक बिर्खेहरू हरेक 5 वर्षमा हुरुरु निस्कन्छन्, जस्तो हरेक साल चिचिन्डाहरू हुरुरु निस्कन्छन् मकै छर्ने बेलामा। उतिखेर बिर्खेको खुबै इज्जत हुन्छ, उतिखेर बिर्खेको खुबै इज्जत हुन्छ। उसको कुरा नेताहरू सम्मले सुन्छ, गोजीमा पैसा हुन्छ, बोलीको मोल हुन्छ, हरेक साँझ गिलासमा झोल हुन्छ, उसको सर्वोच्च स्थानमा राखिन्छ, जस्तो काट्ने बोकालाई राखिन्छ। युद्ध मैदानमा उत्रेको सिपाही सरह बिर्खेको तातो रगत भकभकाउँछ कुटुम्बको टाउको फोड्नलाई हातमा झन्डा र मुखमा नारा बोकेको बिर्खे सधैँ तत्पर रहन्छ शहीद हुनलाई, सधैँ तत्पर रहन्छ शहीद हुनलाई। धन्यवाद। यो थियो एउटा कविता।
अर्को एउटा कविता। कविताले कुनै न कुनै सन्देश लिएको हुनुपर्छ र कुनै न कुनै इतिहास बोकेको हुनुपर्छ जस्तो मलाई लाग्छ, जहाँसम्म म कोसिस गर्दैछु। म अप्रवासी मान्छे। प्रिय प्रिय, यति बेला तिमीले मेरो हालखबर सोध्यौ। प्रिय, यति बेला तिमीले मेरो हालखबर सोध्यौ, पिरतीका मिठा कुरा गरौँ न भन्यौ, तर म कसरी भनौँ, तर म कसरी भनौँ पिरतीको कुरा नगरौँ यति बेला, जति बेला मेरो आफ्नो पहिचान नै हराएको छ। म त पहिचान र अस्तित्व हराएको विदेशी अप्रवासी भएको छु। न मेरो देशको टुङ्गो छ, न भाषाको मूल्य छ, न वर्तमान दह्रो छ, न भविष्य नै सुरक्षित छ, मात्र धुमिलो इतिहास छ। आफ्नै घरमा दुश्मन पछि अस्तित्वलाई ललकार्दा, मेरो घरलाई अतिक्रमण गर्दासम्म म निर्लज्ज चुपचाप रहने अपुरुष भएर कायर भए, बेबस भए, लाचार भए। मेरोमा पुरुषत्व नै कहाँ रहेर भोलि तिम्रो अस्तित्वको रक्षा गर्ने। सूर्यको सामु झुल्किएको चन्द्रमा र पुरुषार्थ गुमाएको पुरुष एकै हुँदो रहेछ। म त त्यो हराएको मान्छे, म त माटो हराएको मान्छे, तिमीलाई कहाँ राखौँला? म त बाटो नभएको मान्छे, तिमीलाई कहाँ लैजाउँला? म त जातित्व गुमाएको मान्छे, तिमीलाई के पहिचान दिउँला? म त राष्ट्रियता खोसिएको मान्छे, भोलि सन्तानलाई के परिचय दिउँला? प्रिय प्रिय, पिर परेको बेला पिरतीमा पनि पिर मात्र रहँदो रहेछ, रति भने रत्ती पनि नहुँदो रहेछ। यसैले त यस्तै छ मेरो हाल खबर, हाल बेहाल छ खबर, सामाजिक सञ्जालभरि बरबर गरिरहेको छ। हाल बेहाल छ खबर, सामाजिक सञ्जालभरि बरबर गरिरहेछ। धन्यवाद। यो थियो मेरो दुईटा कविता। नमस्कार।
फेरि पनि यो कार्यक्रमको आयोजक सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान, त्यसै गरी सिलगढी
नेपाली लेखक सङ्घ
नेपाली लेखक सङ्घ
डोटी।
डोटी, अनि त्यसै गरी नेपाल सिलगढी नगरपालिका आयोजक, अनि यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि मेरो तर्फबाट नमन, हृदयदेखि एकदमै धेरै धन्यवाद। फणिन्द्र सरले चाहिँ विशेष आमन्त्रण गर्नुभयो, स्वास्थ्य अवस्था पनि खासै ठिक थिएन, त्यसका बावजुद पनि अब आइदिनु पर्यो भनेर एकदमै गर्दाखेरि हुन्छ। मलाई पहिलेबाट पनि आउनु मन हो, त्यसैमा झन् तपाईँहरूले यस्तो गरेपछि त आफ्नो ठाउँमा होइन, सुदूरपश्चिम भनेपछि मलाई सबै एज अ मानव जातिका हिसाबले चाहिँ हामीलाई चाहिँ यो विश्व नै एउटा घर हो, तर पनि नेपाल भनेपछि देश र सुदूरपश्चिम भनेपछि आफ्नै घर जस्तो लाग्छ मलाई। अनि भर्खरै मैले मण्डलामा नाट्य कोर्स गरिरहँदा पनि सुदूरपश्चिमको प्रतिनिधित्व गरिरहेको थिएँ, त्यो हिसाबले पनि पैटारीमा पनि त्यस्तै थियो। अनि त्यही भएर पनि मलाई सुदूरपश्चिम होल 9 जिल्ला नै मेरो घर जस्तो लाग्छ। धेरै अब भूमिका नलागी म कविता वाचन गर्छु। पैटारीमा हामीलाई सामाजिक सञ्जालबारेको जुन अहिलेको अवस्था छ त्यसबारेमा विषय लेखिएको थियो, अनि त्यसमा मैले लेखेको थिएँ। मैले शीर्षक चाहिँ यसलाई घोप्ट्याइयो भनेर अलिकति हाम्रो डोटेली भाषा भनौँ न, यताको खस भाषा मिसाएको छु। त्यहाँ चाहिँ अलिकति टोन चाहिँ कर्णालीको पनि आउँछ, मान्छे भन्छु, अहिले चाहिँ म माइस भन्छु। माइस सहर पस्या, माइस सहर पस्या, ऊ सहर सकेर गाउँ पस्या। माइस सहर पस्या, ऊ सहर सकेर गाउँ पस्यो, र त आज गाउँ आफ्नो चेत बिर्स्याएको छ, बाली झुल्न्या त्यो खेत बिर्स्याएको छ। र त आज गाउँ आफ्नो चेत बिर्स्याएको छ, बाली झुल्न्या त्यो खेत बिर्स्याएको छ, रङ्ग बिर्स्याएको छ, ढङ्ग बिर्स्याएको छ, बस बाँच्याएको छ निसासिएर एउटै पानामा त्यो अनुहार पुस्तिकाको। कुन्नी के जादु छरेर उलट्ठै बनाउँछ, मक्खै बनाउँछ, अनि बिस्तारै आदत बन्छ। जफत गरेर ताकत सबै रङ्ने बहानामा, जफत र ताकत सबै रम्ने बहानामा जिन्दगी उसले आफत बनाउँछ। सबथोक दिएर एउटै कुरा खोसेको छ, सबथोक दिएर एउटै कुरा खोसेको छ, जस्तो कि दुनियाँ राखिदिएर हत्केलामा टाउकोबाट गिटी झिकेको छ। सबथोक दिएर एउटै कुरा खोसेको छ, जस्तो कि दुनियाँ राखिदिएर हत्केलामा टाउकोबाट गिटी झिकेको छ। बिरानाहरू आफ्ना बनाउने होडमा, बिरानाहरू आफ्ना बनाउने होडमा कति बने आफ्नै टाढा यो दौडमा। भो भो चुलिन नदिनु यो चर्चाको भोक, नत्र विकल्पमा विसङ्गति नै रोज्छौ, पारेर उदामको आजा आफूलाई भोलि लुक्ने ठाउँ कहाँ खोज्छौ। ए घोप्ट्या युगका माइसौ, ए घोप्ट्या युगका माइसौ, च्युत हुन नदेऊ संवेदना, हराउन नदेऊ संस्कार, पालेर भ्रम आधुनिकताको मेटिन नदेऊ मानवीयता, मेटिन नदेऊ मानवीयता। पहिलो कविता यही थियो। यसपछि मैले यो धेरै पहिले लेखेका थिएँ। यो चाहिँ अलिकति राजनीतिक विषयवस्तु छ। प्रायः म प्रेमी भन्दा पनि यस्तै समसामयिक सामाजिक विषयहरू नै उठान हुने गरिकन लेख्छु कविताहरू। यो लगभग लगभग सिकारु अवस्थाको थियो भनौँ, धेरै पहिला लेखेको। ज्ञानले, यसको शीर्षक चाहिँ नेपाली समाजवाद राखेको थिएँ मैले। ज्ञानले छिप्पिएका भनिएका अनुहारहरूमा, ज्ञानले छिप्पिएका भनिएका अनुहारहरूमा कहीँ कतै बदमासीका धब्बा देख्छु। ज्ञानले छिप्पिएका भनिएका अनुहारहरूमा कहीँ कतै बदमासीका धब्बा देख्छु। बदमासीले हद नागेर भ्रष्ट आचरणको पद पाउँदा मैले अनेकौँ पीडा देख्छु। गर्न त के नै सक्थेँ र म, गर्न त के नै सक्थेँ र म तिनै पीडाहरूलाई शब्दमा उनेर लेख्न खोज्छु। तर म त त्यो देशको नागरिक हुँ, तर म त त्यो देशको नागरिक हुँ जहाँ लोकतन्त्रमा आफ्ना अधिकारलाई बन्धकी राख्नुपर्छ, इमान्दारिताको छत चुहिन्छ अनि भ्रष्टाचारको खोल ओढ्नुपर्छ। रहरले होइन हजुर बाध्यताले, रहरले होइन हजुर बाध्यताले आफ्नो देश आफ्नो भूमि छोड्नुपर्छ। निर्वाचनमा पनि धाँधली हुन्छ अनि सेवकले होइन शासकले सत्ता चलाउँछन्। निमुखा मजदुर अनि गरिब जनताको पेट मारेर पैसाको बोट फलाउँछन्। यहाँ समाजवादको मन्त्र पढ्दै, यहाँ समाजवादको मन्त्र पढ्दै मानवीयताको क्रिया गरिन्छ अनि पुँजीवादका भजन गाउँदै नाना थरी यज्ञमा हवन गरिन्छ। समानता र समताको भेद नबुझ्नेहरूले, समानता र समताको भेद नबुझ्नेहरूले समाजवादको नारा घन्काएको देखिन्छ। समता र समानताको भेद नबुझ्नेहरूले समाजवादको नारा घन्काएको देखिन्छ। सिद्धान्तको अपरिहार्यता नबुझेर हो कि, सिद्धान्तको अपरिहार्यता नबुझेर हो कि पार्टी त जनै फेरे झैँ फेरेको देखिन्छ, पार्टी त जनै फेरे झैँ फेरेको देखिन्छ। धन्यवाद।
हमारे छिमेकी मुल्क से मेरा भाई आया है, लेकिन इसलिए हमारी भाषा इसको समझ नहीं आएगा। इसके समझ आने के लिए मैंने दो शेर लिखने का कोशिश किया है हिंदी में। मैं ये सुनाने कोशिश करता हूँ। कोही इस पत्थर दिल से भी प्यार करके देखो, कोही इस पत्थर दिल से भी प्यार करके देखो, पता चलेगा तकलीफ क्या है, इंतजार करके देखो। कोही इस पत्थर दिल से भी प्यार करके देखो, पता चलेगा तकलीफ क्या है, इंतजार करके देखो। मैं क्या चीज हूं आपको पता चल जाएगा, मैं क्या चीज हूं आपको पता चल जाएगा। जिगर है तो इस सीने पे वार करके देखो, जिगर है तो इस सीने पे वार करके देखो। नेपाली गजल। यी मान्छेहरूसँग अनेकौं कलाहरू छन्,
यी मान्छेहरूसँग।
यी मान्छेहरूसँग अनेकौं कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। यी मान्छेहरूसँग अनेकौं कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। ससानै खुसीमा भए पनि रमाउन सक्नु पर्थ्यो, ससानै खुसीमा भए पनि रमाउन सक्नु पर्थ्यो। पर्ख ए जिन्दगी तसँग लिनुपर्ने बदलाहरू छन्। यी मान्छेहरूसँग अनेकौं कलाहरू छन्, महँगा महँगा चिजहरू नलाउनु यो बस्तीमा, महँगा महँगा चिजहरू नल्याउनु यो बस्तीमा। यहाँ केही कुखुराहरू छन्, केही अबलाहरू छन्, यी मान्छेहरूसँग अनेकौँ कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। सिमाना मिचिएको जस्तो, सिमाना मिचिएको घडेरी जस्तै छ जिन्दगी, सिमाना मिचिएको घडेरी जस्तै छ जिन्दगी, सुख थप्न नमिल्ने दुःखका तलाहरू छन्। यी मान्छेहरूसँग अनेकौँ कलाहरू छन्। बोटमा फुल नफुलेर हैरान हुनुहुन्छ तपाईँ फणेन्द्र सर, बोटमा फुल नफुलेर हैरान हुनुहुन्छ तपाईँ, बोटमा फुल नफुलेर हैरान हुनुहुन्छ तपाईँ। यहाँ वर्षौँदेखि बोटै नभएका गमलाहरू छन्, यहाँ वर्षौँदेखि बोटै नभएका गमलाहरू छन्। यी मान्छेहरूसँग अनेकौँ कमलाहरू छन्, कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। अन्तिम शेरमा छु, भाइरल शेर हो यो। यी मान्छेहरूसँग अनेकौँ कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। मान्छेको नियत यतिसम्म गिर्दो रहेछ,
मान्छेको नियत।
मान्छेको नियत है, मान्छेको नियत यतिसम्म गिर्दो रहेछ। यहाँ बदनाम काजु र अमलाहरू छन्।
बदनाम आगो र अमलाहरू छन्।
मान्छेको नियत यतिसम्म गिर्दो रहेछ। पुनः सर,
ताजा।
यी मान्छेहरूसँग अनेकौँ कलाहरू छन्, केही नहुनेको घरमा पनि मसलाहरू छन्। यति मान्छेको नियत यतिसम्म गिर्दो रहेछ, यहाँ बदनाम काजु र अमलाहरू छन्। धन्यवाद। हस्।